ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट मुरली मन्थनको यो नयाँ अङ्कमा स्वागत छ। आज 17 जनवरी 2026। आज हामी एउटा निकै रोचक अनि लगभग 5000 वर्ष लामो यात्रामा निस्कँदैछौँ। आजको मुरलीको सारले एउटा यस्तो कहानी बताउँछ जहाँ हामी आत्माहरू कुनै बेला देवता थियौँ, एउटा उज्यालो र सुखको संसारमा। तर आज हामी यहाँ छौँ, एक किसिमले भन्दा अस्तव्यस्त र अन्धकारको युगमा। यो ओह्रालो यात्राको कहानी के हो अनि के यहाँबाट फेरि उकालो लाग्ने कुनै बाटो छ? यही रहस्यमय कहानीमा मन्थन गर्न आज हामीसँग हुनुहुन्छ एक वरिष्ठ राजयोग प्रशिक्षक। स्वागत छ यहाँलाई।
ओम शान्ति। धेरै धेरै धन्यवाद।
ल, सुरु गरौँ न त। मुरलीको सुरुमा नै बाबाले भन्नुभएको छ कि कुनै बेला भारतवर्षमा अपार उज्यालो थियो, तर अहिले अन्धकार छ। अब यो उज्यालो र अन्धकार सुन्दा त सामान्य शब्द जस्तो लाग्छ, तर यहाँ यसको गहिरो अर्थ के हो? के यो बत्ती र अन्ध्यारोको कुरा मात्रै हो त?
होइन, यो बिल्कुल भौतिक कुरा होइन। यो त आध्यात्मिक अवस्थाको कुरा हो। यसको अर्थ धेरै गहिरो छ। कल्पना गर्नुहोस्, एउटा भव्य महल छ जहाँ हजारौं बत्तीहरू बलिरहेका छन्। सबैतिर झिलमिली छ, सबै खुसी र सम्पन्न छन्। हो, त्यो अवस्था हो उज्यालो। बाबाले जुन उज्यालोको कुरा गर्नुभएको छ, त्यो ज्ञान, पवित्रता, सुख र शान्तिको प्रतीक हो। जब सत्ययुग थियो, भारतवर्ष स्वर्ग थियो, जसलाई वैकुण्ठ, बहिस्त, हेभेन पनि भनिन्थ्यो नि।
ए, भनेपछि त्यो फुल चार्ज अवस्था जस्तो।
हो, ठ्याक्कै, ब्याट्री 100% चार्ज भएको जस्तै। त्यसबेला एउटै आदि सनातन देवी देवता धर्म थियो। आज जसलाई हामी हिन्दू भन्छौँ, उहाँहरू नै त्यसबेलाका देवता हुनुहुन्थ्यो। भारतवर्ष सर्वगुण सम्पन्न, पवित्र र अपार धनवान थियो। श्री लक्ष्मीनारायणले राज्य गर्नुहुन्थ्यो, त्यसैले त्यसलाई सुखधाम भनिन्थ्यो।
अनि अन्धकार नि? त्यो महलको उदाहरणबाटै बुझाउनुहोस् न।
हो, अब कल्पना गर्नुहोस्, समय बित्दै जाँदा त्यो महलको एउटा एउटा बत्ती निभ्दै जान्छ। हजारौंबाट सयौंमा, सयौंबाट दर्जनौंमा अनि अन्तमा पुरै महल अँध्यारो र डरलाग्दो बन्छ। हो, भारतवर्षको अवस्था पनि त्यस्तै भएको हो। अन्धकारको अर्थ हो अज्ञानता, अपवित्रता, दुःख, अशान्ति। कलियुगमा रावण अर्थात् पाँच विकारहरूको शासन छ। सारा विश्व रावणको जेल, एक किसिमको शोक वाटिका बनेको छ। मानिसहरू जीवन बन्धनमा छन्। ब्याट्री लगभग शून्यमा झरेको छ।
यो त निकै स्पष्ट भयो। अब बाबाले हामीलाई हाम्रो 84 जन्मको एउटा विशेष कहानी सुनाउन आउनुभएको हो भन्नुभएको छ। हामी देवता थियौं भन्ने कुराले अलिकति सोच्न बाध्य बनायो। यो ओह्रालो यात्राको वास्तविक कहानी के हो? हाम्रो व्यक्तिगत यात्रालाई बाबाले कसरी चित्रण गर्नुभएको छ?
हो, यो हाम्रो आफ्नै जीवनी हो जुन हामीले बिर्सेका छौँ। बाबाले हामीलाई बडो प्यारले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू नै आफ्नो पहिलो जन्ममा दैवी धर्मका थियौ। यो सृष्टिरूपी रङ्गमञ्चमा हाम्रो सबैभन्दा भव्य, सबैभन्दा पहिलो भूमिका त्यही थियो। तर कुनै पनि नाटकमा एउटै पात्र सधैँ राजा रहँदैन, होइन र?
हो, उसको भूमिका त फेरिँदै जान्छ।
ठिक त्यस्तै भयो। हामी आत्माहरूले 84 जन्मको सिँढी ओर्ल्यौं। यसलाई एउटा अभिनेताको उदाहरणबाट पनि बुझ्न सकिन्छ। मानौ एउटा अभिनेताले नाटकमा आफ्नो पार्ट राजाको भूमिकाबाट सुरु गर्छ। त्यसपछि ऊ क्रमशः मन्त्री, सैनिक हुँदै अन्त्यमा भिखारीको पार्ट बजाउँछ। त्यसैगरी हामी आत्माहरूले पनि यो सृष्टिरूपी रङ्गमञ्चमा सर्वश्रेष्ठ देवताबाट साधारण मानव बनेका छौँ।
ए, भनेपछि सत्ययुग र त्रेतायुगमा हामी माथि थियौं।
हो, सत्ययुग, त्रेतायुग, मतलब सतो प्रधान र सतो अवस्थामा हामीले 21 जन्मसम्म सुखै सुख भोग्यौं। तर द्वापर युग अर्थात् रजो अवस्थामा आएपछि हाम्रो ओह्रालो यात्रा सुरु भयो। हामीमा देह अभिमान आयो, पाँच विकारहरूले प्रवेश पाए। हामीले आफ्नो वास्तविक स्वरूप बिर्स्यौं र आफ्नै पूर्वज जो देवता थिए उनीहरूको मूर्ति बनाएर पूजा गर्न थाल्यौं।
भनेपछि भक्ति मार्गको सुरुवात यहाँबाट भएको रहेछ।
हो, त्यहीँबाट हामीले ठूला ठूला मन्दिर बनायौं, जस्तै सोमनाथको मन्दिर, जुन धन सम्पत्तिले भरिपूर्ण थियो। तर भक्ति बढ्दै गयो, ज्ञान घट्दै गयो अनि कलियुग अर्थात् तमो अवस्थामा आइपुग्दा हामी पूर्ण रूपमा पतित बन्यौं। त्यसैले बाबा भन्नुहुन्छ, अहिले तिम्रो यो धेरै जन्महरूको अन्त्यको पनि अन्त्यको जन्म हो। अनि यही जन्ममा दुःखको पराकाष्ठा भएपछि हामी चिच्याउँछौँ, हे दुःखहर्ता सुखकर्ता आउनुहोस्, अनि बाबा आउनुहुन्छ हामीलाई हाम्रो त्यो पहिलो राजाको भूमिकाको याद दिलाउन।
यहाँले भक्ति मार्गको कुरा गर्नुभयो। मुरलीमा ज्ञान मार्ग र भक्ति मार्गबीच स्पष्ट भिन्नता देखाइएको छ। शास्त्रहरूलाई भक्ति मार्गका हुन् भनिएको छ। यसले अलिकति दुविधा उत्पन्न गर्छ। त्यसो भए सद्गतिको लागि कुन चाहिँ मार्ग सही हो त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। बाबाले भन्नुभए अनुसार भक्ति मार्ग भनेको द्वापर युगदेखि सुरु भएको बाटो हो। यो बाटोमा शास्त्र पढ्ने, दान पुण्य गर्ने, अनेक देवी देवताहरूको पूजा गर्ने चलन हुन्छ। यो गलत होइन, तर यो भगवानलाई खोज्ने एउटा भावनात्मक प्रयास मात्र हो जहाँ ज्ञानको कमी हुन्छ। बाबा भन्नुहुन्छ, भक्तिमा मानिसले भगवानको जीवनी नै नजानिकन पूजा गर्छन्। यो एउटा बाहिरी क्रियाकलाप मात्र हो।
भनेपछि यसलाई यसरी बुझ्न सकिन्छ कि भक्ति भनेको कसैको आइडियालाई प्रेम गर्नु जस्तै हो, जबकि ज्ञान भनेको उहाँसँग साँचो व्यक्तिगत सम्बन्ध बनाउनु हो।
एकदम सही। तपाईले ठ्याक्कै सार समात्नुभयो। ज्ञान मार्ग भनेको स्वयं ज्ञानका सागर परमात्माले कल्पको सङ्गम युगमा आएर दिनुहुने ज्ञान हो। यो रुहानी अर्थात् आध्यात्मिक ज्ञान हो। यसमा बाहिरी क्रियाकलाप भन्दा आन्तरिक स्थितिलाई महत्त्व दिइन्छ। आफूलाई आत्मा निश्चय गरेर एक परमपिता परमात्मालाई याद गर्नुपर्छ। यसबाट नै सद्गति वा जीवनमुक्ति मिल्छ।
यसलाई कुनै उदाहरणबाट स्पष्ट पार्न सकिन्छ?
अवश्य। कल्पना गर्नुहोस्, एक विद्यार्थीले परीक्षाको लागि तयारी गर्नु ज्ञान मार्ग हो। उसले पाठ्यक्रम बुझ्छ, मेहनतले पढ्छ, अभ्यास गर्छ। परीक्षा पास गरेपछि उसले पुरस्कार र सम्मान पाउँछ, त्यो उसको प्रारब्ध भयो। सत्ययुग र त्रेतामा हामी त्यही प्रारब्ध अर्थात् सुख भोग्छौं, त्यहाँ ज्ञान वा भक्ति हुँदैन। तर यदि त्यही विद्यार्थीले तयारी नै नगरी केवल किताबको पूजा मात्र गरिरह्यो भने त्यो भक्ति मार्ग जस्तै हो, जसबाट सफलता मिल्दैन।
यो त एकदमै स्पष्ट भयो। तर यहाँ अर्को एउटा कुरा छ। बाबाले आफूलाई सर्वको सद्गतिदाता भन्नुहुन्छ र मानिसले मानिसको सद्गति गर्न सक्दैन भन्नुहुन्छ। तर संसारमा त गुरु वा आध्यात्मिक मार्गदर्शकको ठूलो महत्व छ नि। धेरै परम्परामा मानव गुरुलाई आवश्यक मानिन्छ। यो शिक्षाले त्यसलाई कसरी हेर्छ?
निकै सान्दर्भिक प्रश्न। बाबाले मानव गुरुको भूमिकालाई नकारेको होइन, तर उहाँले त्यसको सीमालाई स्पष्ट पार्नुभएको हो। कुरा के हो भने अहिलेको समयमा कलियुगको अन्त्यमा सारा विश्व पाँच विकार रूपी रावणको प्रभावमा पतित छ। चाहे ती अहिल्या, गणिका हुन् वा स्वयं ठूला ठूला गुरुहरू नै किन नहुन्, हरेक मनुष्य आत्मा कुनै न कुनै रूपमा माया वा विकारको बन्धनमा छ। जो आफै डुबिरहेको छ उसले अरूलाई कसरी तार्न सक्छ र?
मतलब डुङ्गाको प्वाल टाल्न डुङ्गाभित्रै बसेर सकिँदैन, बाहिरबाट कसैले मद्दत गर्नुपर्छ।
हो, ठिक त्यस्तै। सबैलाई पावन बनाउने शक्ति केवल एक पतित पावन बाबासँग मात्र छ, किनकि उहाँ स्वयं यी बन्धनहरूभन्दा पर हुनुहुन्छ। त्यसैले उहाँ नै एकमात्र सद्गतिदाता हुनुहुन्छ। उहाँ कल्पकल्पको सङ्गम युगमा यो पतित दुनियाँमा ब्रह्माको पुरानो तनमा आउनुहुन्छ। उहाँ आएर नर्कवासीलाई स्वर्गवासी र भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनुहुन्छ।
तर मानिसहरू त दुःख पनि ईश्वरले नै दिनुहुन्छ भन्ने भ्रममा छन् नि।
हो, यही त सबैभन्दा ठूलो भ्रम हो। तर बाबा भन्नुहुन्छ, बच्चा, मैले त आधा कल्पको लागि स्वर्गको सुख दिन्छु। सुखमा त तिमीले मलाई याद पनि गर्दैनौ। दुःख त तिमीलाई रावण अर्थात् पाँच विकारले दिन्छ। त्यसैले जब हामी जीवनमा समस्यामा पर्छौं, तब कुनै देहधारीको शरणमा जानुको सट्टा सर्वशक्तिवान सद्गतिदाता बाबालाई याद गर्दा हामी सही मार्गदर्शन र शक्ति प्राप्त गर्छौं।
ठिक छ। यदि केवल एक परमात्माले मात्र सद्गति दिन सक्नुहुन्छ भने त्यो कुनै विशेष समयमा हुनुपर्छ। तर समयलाई लिएर नै ठूलो भ्रम छ। मानिसहरू कल्प लाखौं वर्षको हुन्छ भन्छन्, तर मुरलीले 5000 वर्षको चक्र भन्छ। यो भिन्नता किन? यसलाई कसरी बुझ्ने?
हो, यो ज्ञानको एउटा भनौँ न क्रान्तिकारी पक्ष हो। शास्त्रहरूमा कल्पको अवधि लाखौं वर्ष लेखिँदा के भयो भने मानिसहरूले सत्ययुग वा स्वर्गलाई धेरै टाढाको लगभग असम्भव कल्पना मान्न थाले। तर बाबा आएर त्यो भ्रम तोड्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यो सारा सृष्टिचक्र, केवल 5000 वर्षको हो र यो अविनाशी रूपमा दोहोरिरहन्छ। यो छोटो चक्रको ज्ञानले हामीलाई के आशा दिन्छ भने स्वर्ग अब धेरै टाढा छैन, हामी त्यसको संघारमै छौँ।
अनि 84 लाख जन्मको कुरा नि?
त्यो अर्को ठूलो भ्रम हो। बाबा स्पष्ट पार्नुहुन्छ, 84 लाख त जीवजन्तुका प्रजातिहरू हुन्। मनुष्य आत्माले कहिले जनावरको जुनीमा जन्म लिँदैन। यो ड्रामा अनुसार भारतवासीहरूले आफ्नो धर्म र जन्मको कहानी भुलेका छन्। मनुष्य आत्माले यो 5000 वर्षमा अधिकतम 84 मानव जन्म मात्र लिन्छ। जो आत्माहरू सुरुमा सतोप्रधान अवस्थामा आउँछन्, सूर्यवंशी आत्माहरू, उनीहरूले नै पूरा 84 जन्म लिन्छन्। यो ज्ञानले हामीलाई अर्को जन्ममा कुकुर बिरालो बन्छु कि भन्ने डरबाट मुक्त गर्छ र आफ्नो मानव जन्मको महत्व बुझाउँछ।
यो 5000 वर्ष र 84 जन्मको ज्ञानले त धेरै कुरालाई सरल बनाउँदो रहेछ। अब अर्को अभ्यासमा जाउँ। बाबाले हामीलाई पत्थर बुद्धिबाट पारस बुद्धि बन्नको लागि देही अभिमानी बन भन्नुहुन्छ। यो सुन्दा गहिरो लाग्छ। यसको व्यावहारिक अर्थ के हो र यो अभ्यास कसरी गर्ने?
देही अभिमानीको सरल अर्थ हो, म देह होइन, आत्मा हुँ भन्ने स्मृतिमा रहनु। आफूलाई आत्मा निश्चय गरेर म एकलाई याद गर। बाबाको महामन्त्र यही हो। अहिले हामी सबै देही अभिमानी छौँ। हामी आफूलाई नाम, पद, रूप, रङ, धर्म, जातको आधारमा चिन्छौँ। यही नै सबै दुःखको जड हो। जब हामी देही अभिमानी हुन्छौँ, तब देहका सबै सम्बन्धहरूबाट बुद्धि हट्छ।
यसको अभ्यास कसरी गर्ने त?
यसको लागि एउटा सुन्दर उदाहरण छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा एकदमै महँगो सुन्दर कार चलाउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँ कार होइन, चालक हो। यदि कारमा सानो कोरियन लाग्यो भने तपाईँलाई तनाव हुँदैन, तपाईँलाई दुख्दैन, तपाईँ त्यसलाई मर्मत गर्नुहुन्छ।
हो, तर यदि मैले आफूलाई कार नै सम्झिए भने त सानो कोरियनले पनि मलाई नै दुखे जस्तो हुन्छ।
हो, तपाईँले ठ्याक्कै समात्नुभयो कुरा। हाम्रो दैनिक जीवनको अधिकांश तनाव र दुःख हामीले आफूलाई शरीररूपी कार सम्झेर आउँछ, चालक सम्झेर होइन। देही अभिमानी बन्नु भनेको दिनभरि कर्म गर्दा आफूलाई त्यो चालक, त्यो आत्मा सम्झिरहनु हो। यो अभ्यासले हामीलाई हरेक परिस्थितिमा साक्षी र स्थिर रहन मद्दत गर्छ। बाबा भन्नुहुन्छ, यो सबैको वानप्रस्थ अवस्था हो, अर्थात् अब घर फर्किने समय हो। त्यसैले सबै देहधारी गुरुहरूलाई छोडेर एक सद्गुरु बाबालाई नै आफ्नो बाबा, शिक्षक र गुरु बनाउनुपर्छ।
ए, भनेपछि यो डिट्याचमेन्टको अभ्यास रहेछ। अब अन्तिम अवधारणामा जाउँ। बाबाले आफूलाई मनुष्य सृष्टिको बीज रूप भन्नुहुन्छ। यो बीज र वृक्षको ज्ञानको तात्पर्य के हो?
यसले परमात्मा र सृष्टिको सम्बन्धलाई एकदमै सुन्दर तरिकाले देखाउँछ। जसरी एउटा सानो बीजमा पुरै वृक्षको आदि, मध्य र अन्त्यको, मतलब सुरुदेखि अन्त्यसम्मको सम्पूर्ण ज्ञान लुकेको हुन्छ, त्यसैगरी परमात्मा, जो यो मनुष्य सृष्टिरूपी उल्टा वृक्षको बीज हुनुहुन्छ, उहाँमा यो 5000 वर्षको चक्रको सम्पूर्ण ज्ञान छ। त्यसैले उहाँलाई नलेजफुल भनिन्छ। यस्तो बेलामा माली अर्थात् परमात्मा बाबा सङ्गम युगको अन्त्यमा आएर यो पुरानो वृक्षको विनाश गराएर प्रजापिता ब्रह्माद्वारा फेरि नयाँ देवीदेवता धर्मको स्थापना गर्नुहुन्छ। हामी ब्राह्मणहरू यो नयाँ वृक्षको जग हौँ। हामीले यो ज्ञान धारण गरेर बीज र वृक्षको रहस्यलाई स्मृतिमा राख्दा सदा हर्षित रहन सक्छौँ।
यो निकै आशावादी दृष्टिकोण हो। अब यी सबै गहिरो ज्ञानलाई दैनिक जीवनमा कसरी लागू गर्ने भन्ने बारे कुरा गरौँ। धारणाको लागि पहिलो बुँदा छ, आत्माबाट नराम्रा संस्कारहरूलाई निकाल्नको लागि देही अभिमानी रहने अभ्यास गर्नु छ। यसलाई एउटा व्यवहारिक केस स्टडी जस्तै बनाएर हेरौँ न।
अवश्य। मानौँ एक व्यक्तिलाई सानो सानो कुरामा तुरन्तै क्रोध उठ्ने संस्कार छ। उसले जब यो ज्ञान बुझ्छ, तब उसले हरेक दिन अभ्यास गर्छ, म शान्त स्वरूप आत्मा हुँ, क्रोध मेरो मौलिक गुण होइन। अब जब क्रोधको परिस्थिति आउँछ, उसले एक सेकेन्ड रोकिएर आफूलाई शरीरबाट अलग साक्षी आत्मा सम्झन्छ। उसले सोच्छ, म यो शरीर होइन, म शान्त स्वरूप आत्मा हुँ। यो रिस मेरो होइन, यो देहको पुरानो बानी हो। सुरुमा यो गाह्रो हुन्छ, तर निरन्तर अभ्यासले ऊ त्यो रिसको आवेग र आफूबीच एउटा दूरी बनाउन सफल हुन्छ।
बिस्तारै उसको यो पुरानो संस्कार परिवर्तन हुँदै जान्छ। यो नै पुण्य आत्मा बन्ने मेहनत हो।
निकै शक्तिशाली अभ्यास। दोस्रो बुँदा छ, देहका सबै सम्बन्धहरूलाई छोडेर एक बाबालाई र राज्य भाग्यलाई याद गर्नु छ। यसको मतलब परिवार छोड्नु त पक्कै होइन होला। यसलाई व्यवहारमा कसरी उतार्ने?
बिल्कुल होइन। यसको अर्थ हो सम्बन्ध निभाउँदै पनि बुद्धिले मोहमा नफस्नु। यसको पनि एउटा केस स्टडी हेरौँ। मानौ एक गृहिणीलाई आफ्नो परिवारसँग धेरै मोह छ, जसले गर्दा उनी सधैँ चिन्ता र तनावमा रहन्छिन्। जब उनी यो ज्ञानमा चल्छिन्, उनले सम्बन्ध निभाउँदै पनि बुद्धि योग एक बाबासँग जोड्छिन्। उनले सोच्छिन्, यी सबै आत्माहरू हुन्, आफ्नो आफ्नो पार्ट बजाउँदैछन्। मेरो सच्चा सहारा एक बाबा हुनुहुन्छ र मेरो लक्ष्य 21 जन्मको राज्य भाग्य हो। यस स्मृतिले उनलाई न्यारो र बाबाको प्यारो बनाउँछ। उनलाई सम्बन्धको बोझबाट मुक्त गरेर हल्का बनाउँछ।
भव। यो अलिक गहिरो छ, कृपया सरल बनाइदिनुहोस्।
हो, यो वरदान निकै शक्तिशाली छ। कला भनेको यहाँ बुद्धिलाई नियन्त्रण गर्ने क्षमता हो। जसरी सर्कसको कलाकार, जसलाई कलाबाज भनिन्छ, उसले आफ्नो शरीरलाई जस्तो चाह्यो त्यस्तै मोड्न सक्छ। त्यसैगरी हाम्रो सबैभन्दा ठूलो आध्यात्मिक कला भनेको आफ्नो बुद्धिलाई जब चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो त्यहाँ स्थित गर्न सक्नु हो। यसको लागि दुई कुरा चाहिन्छ, उपराम अर्थात् साक्षी वा अलग रहनु र एभर रेडी अर्थात् सदा तयार रहनु। बाबाको आदेश मिल्ने बित्तिकै एक सेकेन्डमा अशरीरी अर्थात् देहको भानबाट पर आत्मा स्वरूपमा स्थित हुन सक्नुपर्छ। यो एक कलाले नै हामीलाई 16 कला सम्पन्न बनाउँछ।
र आजको स्लोगन छ, सरलता र सहनशीलताको गुणलाई धारण गर्नेहरू नै सच्चा स्नेही र सहयोगी हुन्।
यसको सार त एकदमै सरल छ। जो व्यक्ति भित्रबाट सरल छ र जस्तोसुकै परिस्थितिमा पनि सहन गर्न सक्छ, उसले मात्र निस्वार्थ रूपमा अरूलाई स्नेह र सहयोग दिन सक्छ। अहंकार र अधीरताले त सम्बन्ध बिगार्छ।
अन्तमा आजको अव्यक्त इशारा र स्वमान के रहेको छ?
अव्यक्त इशारा छ, यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर्नु। ज्ञानी आत्माले हरेक कर्म गर्दै आफूलाई सबै आकर्षणबाट मुक्त राख्छ। उसको हरेक संकल्प, बोली र कर्ममा न्यारा र प्यारापनको अनुभूति हुन्छ। र आजको मुरलीको आधारमा स्वमान हो, म 84 जन्मको चक्रलाई जानेको त्रिकालदर्शी आत्मा हुँ। यो स्मृतिमा रहँदा दिनभरि खुसी र शक्ति मिल्छ।
आजको यो गहिरो मन्थनको लागि धेरै धेरै धन्यवाद। आजको मुरलीबाट हामीले सिकेका 5 मुख्य बुँदाहरूलाई फेरि एकपटक हेरौँ। पहिलो, भारतवर्षको यात्रा उज्यालोबाट अन्धकारसम्मको हो र अब फेरि उज्यालोतर्फ जाने समय भएको छ। दोस्रो, परमात्मा बाबा सङ्गम युगमा आएर हामीलाई 84 जन्मको सत्य कहानी सुनाउनुहुन्छ। तेस्रो, सच्चा सुख र सद्गति शास्त्रबाट होइन, बाबाले दिनुहुने ज्ञान र यादको यात्राबाट मिल्छ। चौथो, आत्मा अभिमानी बन्नु र एक बाबालाई याद गर्नु नै पतितबाट पावन बन्ने सर्वश्रेष्ठ विधि हो। र पाँचौं, यो 5000 वर्षको अविनाशी नाटक हो र यो हाम्रो अन्तिम जन्म भएकाले अब घर फर्किने तयारी गर्नुपर्छ। यो गहिरो ज्ञानको मन्थनको लागि फेरि पनि धन्यवाद। भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै आजको लागि बिदा। ओम शान्ति।